थाल्यो। हजुर हजुर हजुर। ठुलोवाला छ त यार, सानो कि ठुलो? ठुलोवाला छ त त्यो। ल अँ लगेको
यो कब आउने हो?
यो आज भोल, आज भोल आइज नि यो, आज या भोल।
कन्ज्या
पाइहाल्यो।
ल मिक्स नगर्नु होला, मिक्स नगर्नु होला, मिक्स नगर्नु होला।
हजुर भन्नु। नमस्ते, मेरो नाम भागादेवी महरा हो। म सिकर टोल 2, मेरो जात महरा हो। अनि फोहोर पहिला चाहिँ फोहोर जताततै प्याटहरू पनि अनि यो झिल्लीहरू सब जताततै फालेको हुन्थ्यो, फोहोर हुन्थ्यो, यहाँदेखि उहाँ हुत्याउँथे, उहाँदेखि उहाँ हुत्याउँथे। अहिले चाहिँ हामीलाई नगरपालिकाले धेरै राम्रो गरेको छ। किन सिटी बजाउँछ, यो बार आउँछ भनेर हामीहरू तयार भएको हुन्छु, झोलामा हालिराख्छु होइन, कुहिने एक ठाउँमा नकुहिने एक ठाउँमा। अहिले हामीलाई धेरै राम्रो भएको छ, धेरै सुविधा गरेको छ। नत्र भयो भने रोडहरूमा कागजहरू उड्ने, बारीमा जाने, अनि प्याटहरू, बच्चाको डाइपरहरू फालेको रोडमा कस्तो फोहोर हुन्थ्यो, कुकुरले तानेर उहाँ पुगाउँथ्यो। अहिले धेरै राम्रो गरेको छ, हामीलाई धेरै खुसी लागेको छ। यस्तो यस्तो अरू प्रगति पनि गरिरहेको हुन्।
मेरो नाम कलावती खत्री, धनगढी उपमहानगरपालिका मिलन चोक 2। अनि हाम्रो यहाँ फोहोरको गाडी आउँछ प्रत्येक सोमबार अनि शुक्रबार, उस्तै मङ्गलबार पनि आउँछ। सधैँ हप्तामा 2-3, 3-4 दिन आउँछ। अनि फोहोरको गाडी आउँदाखेरि सिटी फुकेर आउँछ र हामीलाई कुहिने फोहोर र नकुहिने फोहोर अलग अलग छुट्याएर राख्नु भन्नुभएको छ पहिल्यै। हामीले त्यही अनुसार कुहिने अलग गर्छौँ, नकुहिने अलग गरेर अलग अलग ठाउँमा छुट्टा छुट्टै फोहोर राखेर जम्मा गरेर राख्छौँ। अनि ट्र्याक्टर आउँदाखेरि सबैको घर घर पुगेर आउँछ ट्र्याक्टर। अनि उहाँले भनेअनुसार हामीले कुहिने फोहोर कुहिने ट्र्याक्टरमा, नकुहिने चाहिँ नकुहिनेमा त्यसरी मिलाएर हालिदिन्छौँ। हामीलाई यसरी उपमहानगरपालिकाले फोहोर उठाउनलाई यस्तो सुविधा गरेको हुनाले सजिलो भएको छ। पहिला अलि त्यस्तो थिएन, व्यवस्थित थिएन।
अनि यो त अलिकति कतिपय मान्छेहरूले झन्झटिलो पनि भयो भन्ने जस्तो कि, जस्तो कि घरभित्रै फोहोर अलग अलग राख्नुपर्ने, दुई तिन भाँडोमा राख्नुपर्ने, त्यसले अलिक दुःख भएन?
त्यस्तो यस्तो सुरु सुरुमा हामी अब हामीलाई बानी थिएन नि, त्यो छुट्टा छुट्टै बनाउने बानी थिएन नि त। अब हाम्रो आफ्नो काम भए पनि हाम्रो लापरवाहीले भनौँ कि सबै एकै ठाउँमा कोस्दियो, आफू आनन्द त्यस्तो हुने भएर सुरुमा झन्झट भयो हो। अब त्यसरी अलग अलग फोहोर छुट्याएर राख्दाखेरि हामी आफैलाई सजिलो हुँदो रहेछ के। फोहोर उठाउने मान्छेलाई भन्दा पनि हामीलाई पनि हाम्रो घरमा कुहिने अलग नकुहिने अलग राख्यो भने अलग अलग हामीलाई पनि सजिलो भयो क्या अहिले चाहिँ। सुरुमा चाहिँ झन्झट अब हामीलाई बानी नबसेर के।
तपाईँहरूले कसरी थाहा पाउनुभयो अब कुहिने अलग राख्नुपर्छ, नकुहिने अलग राख्नुपर्छ भनेर कसरी सिकायो कि आफै थाहा पाउनुभयो कि?
त्यो चाहिँ नगरपालिकाबाट भन्नुभएको थियो हामीलाई, कुहिने फोहोर अलगमा राखिदिनु, नकुहिने अलगमा राखिदिनु होला। हाम्रा दुईवटा ट्र्याक्टर आउँछन्, एउटामा कुहिने आउँछ, एउटामा नकुहिने आउँछ। त्यसरी अलग अलग राख्यो भने उहाँहरूलाई पनि व्यवस्थापन गर्न सजिलो हुने, हामीलाई पनि आफ्नो घरको फोहोर व्यवस्थापन हामीलाई पनि त सजिलो हुने रहेछ। त्यसैले उहाँले नै भन्नुभएको थियो अलग अलग राखिदिनु भनेर।
अनि त्यो जो तपाईँहरूले पैसा लिन्छन् नि त्यो फोहोर बापतको, त्यो अलिक बढी भयो कि भन्ने कुरा पनि आइरहेको हुन्छ, तपाईँलाई के लाग्छ?
हजुर, त्यो यस्तो हो होइन, हामीले पनि बढी भनेको थियौँ भन्नलाई, किन भनेपछि कुनै कुनै ठाउँमा अलिकति कम हुँदो रहेछ। हामीले 100 तिर्छौँ मन्थली, 100को दरले तिर्छौँ, अरू ठाउँमा चाहिँ 70-80 रहेछ। त्यो हुनाले हामीले किन हो भनेर सोधे पनि हो, त्यो बढी लागेकै हो किन रहेछ 100 भनेको। अब कुनै ठाउँमा कम कुनै ठाउँमा बढी, के एकै रेट हुनुपऱ्यो भन्दाखेरि हामीलाई बढी लाग्यो हो कि त्यस्तो बुझ्दाखेरि अब सहरी क्षेत्रमा पर्ने घरहरूलाई अलि बढी फोहोर बढी शुल्क लाग्दो रहेछ, त्यो उहाँले जानकारी दिनुभएको थियो। अनि त्यति हो।